संसदमा नियमावलीका विवादित विषयमा हुने मतदानमा आफ्नो प्रस्तावमा सहयोग गर्न मधेसी मोर्चालाई प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको आग्रह। मधेस मुद्दा समाधानका लागि पहल गर्न मोर्चाका नेताहरूको माग। बेलायतद्वारा नेपालमा राजनैतिक गतिविधिमा सहभागी नहुन आफ्ना नागरिकलाई आह्वान। भूकम्पपछिको जोखिममा रहेका स्थानमा जानुअघि सचेत रहन सुझाव। पोखरा स्थित गण्डकी मेडिकल कलेजका अध्यक्ष सहित 12 जना विरूद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। भारतमा हालसम्मकै उच्च तापक्रम रेकर्ड, उत्तरी क्षेत्र बढ़ी प्रभावित। र जोनी ब्रेस्टोको शतकपछि श्रीलंका विरूद्धको पहिलो टेस्टमा इंग्ल्याण्डको सुधारिदो प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार शुरू गरौं अहिलेसम्मकै प्रमुख प्रसंगबाट।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले व्यवस्थापिका संसदको नियमावलीका विवादित विषयमा हुने मतदानमा आफूले दर्ता गराएको संशोधन प्रस्तावको पक्षमा सहयोग गर्न मधेसी मोर्चा आबद्ध दलहरूलाई आग्रह गरेको छ। संसदीय सुनवाईको संरचना सहितका विषयमा विवाद भएपछि निर्णयार्थ पेश भएको नियमावलीमा संसदमा मतदान हुने तयारी भएका बेला कंग्रेसले लगातार सदन बहिष्कार गर्दै आएको मोर्चा आबद्ध दलका नेतालाई भेटेर सहयोगको आग्रह गरेको हो। कंग्रेस नेता विमलेन्द्र निधिले आफूहरूको आग्रहमा मधेसी मोर्चाका नेताहरू सकारात्मक रहेको बताउनुभयो। आजको भेटमा मोर्चाका नेताहरूले आफू आन्दोलनमा रहेकाले नियमावलीको विषयमा अध्ययन गरेर निर्णय गर्ने जवाफ दिएका छन्। सद्भावनाका संसदीय दलका नेता लक्ष्मणलाल कर्णले नियमावलीका विषयमा थप अध्ययन गर्न र मोर्चाको बैठकपछि मात्र निर्णय दिन सक्ने बताउनुभयो। कंग्रेस र मोर्चाका नेताहरूबीच मधेस मुद्दा सम्बोधनको विषयमा समेत छलफल भएको छ। मोर्चाका नेताहरूले आफूहरूको माग सम्बोधनमा पहल गर्न कंग्रेस नेताहरूलाई आग्रह गरेका छन्। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा मोर्चासँग भएको बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा, नेताहरू प्रकाशमान सिंह, विमलेन्द्र निधि, आनन्द ढुङ्गाना र मोर्चाबाट उपेन्द्र यादव, अशोक राई, लक्ष्मणलाल कर्ण लगायतका नेता सहभागी भएका थिए।
बेलायत सरकारले नेपाल भ्रमणका क्रममा कुनै पनि आन्दोलन वा प्रदर्शनमा सहभागी नहुन आफ्ना नागरिकलाई आह्वान गरेको छ। काठमाडौँमा संघीय गठबन्धनको कार्यक्रममा सहभागी भएका एक बेलायती नागरिकलाई प्रहरीले पक्राउ गरेको केही दिनपछि बेलायत सरकारले ट्राभल एडभाइजरी जारी गर्दै राजनैतिक गतिविधिमा सहभागी नहुन आफ्ना नागरिकलाई भनेको हो। प्रहरीले बेलायती नागरिक मार्टिन बेन्जामिनलाई पक्राउ गरी दूतावासलाई बुझाएको थियो। एडभाइजरीमा कुनै पनि राजनैतिक गतिविधिमा सहभागी भएको खण्डमा नेपाल सरकारले कार्यवाही वा निकाला गर्न सक्ने उल्लेख छ। त्यस्तै बेलायत सरकारले भूकम्पको जोखिममा रहेका नेपालको विभिन्न भागमा यात्रा गर्नु पूर्व भौगोलिक अवस्थाबारे जानकारी लिन समेत आफ्ना नागरिकलाई आग्रह गरेको छ।
सरकारले आन्दोलनरत संघीय गठबन्धनसँग अधिकतम लचकताका साथ संवादमा बस्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले आन्दोलनरत दलहरूलाई वार्ताका लागि पुनः आह्वान गर्दै उनीहरूको माग सम्बन्धमा लचकता अपनाउने निर्णय गरेको सरकारका प्रवक्ता संचार मन्त्री शेरधन राईले जानकारी दिनुभयो। सरकार आफ्ना माग सम्बोधनमा उदासीन रहेको भन्दै गठबन्धनले अहिले राजधानी केन्द्रित आन्दोलन गरिरहेको छ। मन्त्री परिषदको बैठकले आन्दोलन छोडी समस्या समाधानका लागि वार्तामा आउन गठबन्धनलाई आग्रह गरेको छ। बैठकले लुम्बिनी अञ्चल अस्पताललाई 100 शैय्याबाट स्तरोन्नति गरी 300 शैय्याको बनाउने निर्णय पनि गरेको छ। यस्तै श्रीलंकामा गएको बाढ़ीका पीड़ितलाई 1 लाख अमेरिकी डलर सहयोग गर्ने निर्णय पनि भएको मन्त्री राईले जानकारी दिनुभयो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पोखरा स्थित Gandaki medical college and teaching हस्पिटलका अध्यक्ष सहित 12 जना विरूद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। त्रिभुवन विश्वविद्यालयबाट पद स्वीकृत नभएका विषयका संकायमा 150 सीट संख्याको झुटो विवरण पेश गरेको भन्दै अख्तियारले उनीहरू विरूद्ध मुद्दा दायर गरेको हो। मेडिकल कलेजका अध्यक्ष खुमा प्रसाद अर्याल, संचालकहरू रमेश शर्मा, प्रकाश लामिछाने, भेषराज अर्याल, हुमनाथ कोइराला, निशान राज भण्डारी विरूद्ध मुद्दा दायर भएको हो। यस्तै प्रतिवेदन पेश गर्नका निम्ति खटिएका निरीक्षण समितिका सदस्य द्वय गणेश कुमार राई र प्रेरणित कुमार पोखरेललाई झुटा विवरण पेश गरेको आरोपमा मुद्दा दायर भएको छ। यस्तै प्राध्यापक नरमाया थापा, उपप्राध्यापक द्वय प्रदीप गेवाली र राजीव यादव तथा कृष्ण अधिकारी विरूद्ध पनि मुद्दा दायर गरेको छ।
मेडिकल कलेजहरू आवश्यक पूर्वाधार बिना नै सञ्चालन भएको, गुणस्तर एकदमै न्यून रहेको लगायत उजुरीका आधारमा अनुसन्धानपछि उनीहरू विरूद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको अख्तियारले जनाएको छ।
2560औं बुद्ध जयन्तीको अवसरमा हुने समारोहलाई मध्यनजर गर्दै बुद्ध जन्मस्थल लुम्बिनी सिंगारिएको छ। ठाउँ ठाउँमा स्वागतद्वार निर्माण गरिएका छन्। स्वदेशी विदेशी पर्यटकले लुम्बिनी भरिभराउ बन्दै गएको छ। बौद्ध विहार र गुम्बा लुङ्दा र ध्वजपताकाले सजाइएका छन्। विभिन्न विहार र टेम्पलमा पूजा आर्जा थालिएको छ। सजावटका लागि सेना, प्रहरी, सशस्त्र र लुम्बिनी विकास कोष कर्मचारी खटिएका छन्। बुद्ध जयन्तीको अवसरमा विदेशी पाहुना पुग्ने क्रम जारी छ। श्रीलंका, भारत, चीन र थाइल्याण्डका धार्मिक मामिला मन्त्री पुगेको श्रीलंका, भारत, चीन र थाइल्याण्डका राजदूत पुगेको समेत हाम्रा सहकर्मीले जनाएका छन्। चीनका धार्मिक मामिला मन्त्री समेत लुम्बिनी पुगेका छन्। चीनबाट मात्र 250 को संख्यामा आगन्तुक पुगेका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले आज भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिरमा पूजा आजा गर्नुभएको छ। 2560औं बुद्ध जयन्तीको अवसरमा भोलि हुने समारोह उद्घाटनका लागि लुम्बिनी पुग्नुभएका राष्ट्रपति भण्डारीले मन्दिर परिसरको अवलोकन गर्नुका साथै मन्दिरको अवस्थाबारे जानकारी लिनुभएको थियो। यस्तै बुद्ध जयन्तीको पूर्व सन्ध्यामा काठमाडौँमा जारी अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन बुद्ध दर्शन सम्बन्धी विभिन्न कार्यपत्रमाथि छलफल गर्दै आज सकिएको छ। बुद्ध दर्शन र यसको प्रभावसँग जोडिएका विभिन्न 23वटा कार्यपत्र सम्मेलनमा प्रस्तुत भएको थियो। हिजो र आज प्रस्तुत भएका कार्यपत्रमाथि आज एकैसाथ छलफल भएको आयोजक संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। सम्मेलनले गरेका निर्णयहरू भने घोषणापत्रका रूपमा भोलि जारी हुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कालीकोटको कोटवाडा 5 मा पर्ने गेज बजारमा भीषण वर्षापछि खसेको पहिरोले पुरिएर 4 जनाको मृत्यु भएको छ। 3 जना बेपत्ता छन्। प्रहरीका अनुसार सिउना गाविस 2 की धनमती टमटा, सिउना 5 का हिरा तिरुवा, सोही गाविसकी 5 वर्षीय सुदिस्मा बम र धौला गोह 9 का लक्ष्मण भण्डारीको मृत्यु भएको हो। यसैगरी सिउनाका सञ्जिते टमाटा, रकु गाविस 1 का 52 वर्षीय मणिराम जैसी र बाजुरा घर भएका अजय सार्कीको 2 वर्षीय छोरा बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। भीषण पानी पर्दा पाखाको ढुङ्गा माटोसहित आएको लेदोले कर्णाली नदीको किनारामा पर्ने लालीघाट र गेज बजारमा 100 बढी पसल र होटलमा क्षति पुगेको प्रमुख जिल्ला अधिकारी प्रदीप श्रेष्ठले बताउनुभयो। खहरे सहितको लेदोले बजार पुरै अस्तव्यस्त बनाएको छ। बजारबाट 1 घण्टा टाढा पर्ने अधेरी खोलाबाट ल्याइएको खानेपानीको पाइप पनि पहिरोले बगाएको हाम्रा सहकर्मी तुलाराम पाण्डेले जनाएका छन्।
नयाँ शक्ति नेपालले पार्टी घोषणाकै दिन सदस्यता लिएका सबैलाई सामूहिक शपथ गराउने भएको छ। केन्द्रीय कार्यालय बबरमहलमा पत्रकार सम्मेलन गरी नयाँ शक्तिले पार्टी स्थापनाकै दिन सबैले सामूहिक शपथ गराएर नयाँ विधि शुरूआत गर्ने जनाएको छ। पत्रकार सम्मेलनमा संयोजक बाबुराम भट्टराईले नयाँ शक्ति नयाँ विचार अंगीकार गरेर अघि बढ़ने बताउनुभयो। नयाँ शक्तिले जेठ 30 गते दशरथ रंगशालामा पार्टी स्थापनाको घोषणा सभा गर्ने तथा 31 र 32 गते कमलादी स्थित प्रज्ञा भवनमा बन्द सत्र गर्ने भएको छ। नयाँ शक्तिले बन्द सत्रबाट पार्टीको संगठनात्मक विधान प्रतिवेदन, राजनैतिक प्रतिवेदन र आर्थिक समृद्धिको कार्य योजना पारित गर्ने तय गरेको छ। संयोजक भट्टराईले देश विकासका लागि नयाँ शक्तिले 21औं शताब्दी सुहाउँदो सिद्धान्त स्थापित गरेर अघि बढ़ने बताउनुभयो। यसैबीच भट्टराईले माओवादी पार्टी बीच भएको एकतामा आफू पक्षधर नेता कार्यकर्ता सहभागी नभएको बताउनुभयो।
ललितपुर हौगाल स्थित तामा पितल वेल्डिङ गर्ने कारखानामा ग्यास चुहिएर आगलागी हुँदा एकको मृत्यु भएको छ। 3 जना गम्भीर घाइते भएका छन्। ग्यास चुहिएर सिलिण्डर पड्किएपछि लागेको आगोका कारण घाइते भएका 40 वर्षीय ध्रुव ताम्राकारको उपचारका क्रममा मृत्यु भएको हो। कृष्ण ताम्राकारको 4 तले घरको भुइँ तलामा रहेको कारखानामा आज अपराह्न ग्यास चुहिएर आगो लागेपछि सिलिण्डर पड्किएको थियो। गम्भीर घाइते 40 वर्षीय सुरेश ताम्राकार, 42 वर्षीय राजेश ताम्राकार र सामान्य घाइते 34 वर्षीय कबिना ताम्राकारको पाटन अस्पतालमा उपचार भइरहेको छ।
नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्दले आफ्नो दलको सहयोग बिना स्थानीय निकायको निर्वाचन हुन नसक्ने बताउनु भएको छ। मुलुकलाई परिवर्तनको दिशामा लैजान माओवादीको सहयोग अपरिहार्य रहेको उहाँको भनाइ थियो। नेकपा माओवादीले राजधानीको खुला मञ्चमा आयोजना गरेको जनसभामा महासचिव चन्दले नेपालको राज्य सत्तामा दलाल प्रवृत्ति र विदेशी हस्तक्षेप हावी भएको दावी गर्दै यो प्रवृत्तिको अन्त्य नभएसम्म मुलुकमा परिवर्तन सम्भव नभएको उल्लेख गर्नुभयो।
काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको मधेसी मोर्चा सहितको संघीय गठबन्धनले आज बानेश्वरमा प्रदर्शन सहित सभा गरेको छ। सभालाई गठबन्धनमा आबद्ध दलका दोस्रो तहका नेताहरूले सम्बोधन गरेका छन्। सभालाई सम्बोधन गर्दै संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईले प्रधानमन्त्री केपी ओली तराईका समस्या समाधान गर्न गम्भीर नभएको टिप्पणी गर्नुभयो। यस्तै सद्भावनाका महासचिव मनिष कुमार सुमनले मधेस मुद्दा सम्बोधनमा सरकारले बेवास्ता गरेको भन्दै आलोचना गर्नुभयो। पहिलो चरणको प्रचारात्मक आन्दोलन सकिएपछि दोस्रो चरणको कार्यक्रम अन्तर्गत गठबन्धनले काठमाडौँ उपत्यकाका तीनै जिल्ला पोखरा र वीरगंजमा सभा गर्ने नीति लिएको हो।
नेपाल सरकारले सञ्चालन गरेको एकीकृत प्रारम्भिक बाल विकास कार्यक्रम कमजोर अवस्थामा रहेको एक प्रतिवेदनले देखाएको छ। देशका 34,000 भन्दा बढ़ी बाल विद्यालयमा रहेका बाल विकास केन्द्रको भौतिक अवस्था अत्यन्तै कमजोर रहेको प्रतिवेदनमा उल्लेख छ। सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाले आज गरेको कार्यक्रममा सार्वजनिक गरिएको प्रतिवेदनमा शिक्षामा मात्रै केन्द्रित रहेको तथा तालिमको कमीका कारण सोचे अनुसार प्रतिफल नआएको निष्कर्ष निकालिएको छ। 2062 सालदेखि सञ्चालन गरिएको एकीकृत बाल विकास कार्यक्रममा बालबालिकाको शारीरिक, बौद्धिक, नैतिक विकाससँगै स्वास्थ्य र पोषण पनि समेटिएको छ। अबको 15 वर्षमा नेपालले प्राप्त गर्ने भनिएको दिगो विकास लक्ष्यले प्रारम्भिक बाल विकासलाई सहयोग पुर्याउने भएकाले यस कार्यक्रमलाई महत्वपूर्ण मानिएको छ। काठमाडौँमा आयोजित परामर्श कार्यक्रममा सरकारका मुख्य सचिव सोमलाल सुवेदीले सिप विकासलाई ध्यान दिएर अघि बढ़नुपर्ने बताउनुभयो। शिक्षाविद प्रेम नारायण अर्यालले अन्य विषय छाडेर शिक्षालाई मात्र जोड़ दिएका कारण कार्यक्रमबाट अपेक्षित सफलता प्राप्त हुन नसकेको बताउनुभयो।
बेपत्ता छानबिन आयोगले एक महिनाको अवधिमा 1300 उजुरी संकलन गरेको जनाएको छ। बेपत्ता नागरिकको उजुरी संकलन कार्य जारी रहे पनि उजुरी संकलन प्रभावकारी नभएको गुनासो गर्दै आफन्तले भने राज्यको तर्फबाट अभिभावकत्व ग्रहण गर्नुपर्ने बताएका छन्। एक रिपोर्ट।
78 वसन्त काटेकी पोखराकी मोतीमाया पौडेल 12 वर्षदेखि बेपत्ता पारिएका आफ्ना छोरा पूर्ण पौडेलको खोजीमा लागेकी छिन्। स्वास्थ्यले साथ नदिए पनि सरकार र सरोकारवालाका ढोकासम्म धाउनु उनको दैनिकी बनेको छ। उनमा अझै आफ्नो छोरा फर्केर आउने आश भने मरेको छैन।
के गर्न न बाबु, हाम्रै छोराहरूले यिनीहरूलाई मन्त्री बनाए, यिनीहरूको मन्त्री भए, यिनीहरूले घर बनाए, गाडी किने, हाम्रै छोराहरूले गरेर अहिले अब न तिनीहरूको खोजी गर्छ, न केही गर्छन्, न केही गर्छन्। बिर्से बाबु, आउँछ नै मेरो छोरा आउँछ। मैले देख्न नपाए पनि तपाईँहरूले देख्नुहुन्छ, आउँछ मेरो छोरा। मेरो छोरा मर्या छैन बाबु।
चितवनकी शर्मिला त्रिपाठीका श्रीमान बेपत्ता भएको पनि 12 वर्ष पुगिसक्यो। श्रीमानको खोजीका लागि उनले सरकारको ढोका ढकढक्याउनेदेखि अन्य सक्दो प्रयास गरिन्, तर उनका सबै प्रयास आजसम्म पनि निष्प्रभावी भए। उनमा बेपत्ता श्रीमान फर्केलान् भन्ने आश पनि झिनो भइसक्यो। त्यसैले सरकारले आफूहरूका लागि सक्दो सहयोग गर्नुपर्ने उनको भनाइ छ।
12 वर्षसम्म बेपत्ता बनाएर राख्छ भने उसको बालबच्चाले के खायो, कसरी पढेका छन्, यो त राज्यको कर्तव्य हो नि त। बच्चा बच्चीलाई पढाउने व्यवस्था गरिदिनु पर्यो। अब कति रोजगारी दिन सक्छ भने अब सक्षमलाई त दिन पनि पर्यो।
बेपत्ता नागरिकको अवस्था सार्वजनिक गर्नु सरकारको पहिलो प्राथमिकता हुनुपर्ने पीड़ितको भनाइ छ। आफ्ना छोरा बेपत्ता भएको 12 वर्षसम्म पनि सरकारको उदासीनता बाहेक केही अनुभव गर्न नपाएका बेपत्ता परिवार समाजका अगुवा एकराज भण्डारी सरकारले पीड़ितका अपेक्षालाई मर्न दिनु नहुने सुझाव दिनुहुन्छ।
सम्मान गर्दै हाम्रा मान्छेलाई राज्यले यदि परिवर्तनको उनका योगदानले गर्नु आएको। अब बेपत्ताका हाम्रा अपेक्षा के हुन्? नम्बर 1, बेपत्ता नागरिक सार्वजनिक गर्ने कुरा, हाम्रा आफन्तहरूलाई सम्मान गर्ने कुरा, परिवारजनको अभिभावकत्व ग्रहण गर्ने कुरा, पहिचान गरेर हाम्रो अगाडि उभ्याइदेऊ, कारवाही गर्छ।
पीड़ितले सरकार उदासीन भएको बताइरहँदा बेपत्ता नागरिकको छानबिनको लागि सरकारद्वारा गठित आयोग भने आफू बेपत्ता नागरिकप्रति संवेदनशील भएको दावी गर्छ। आयोगका उपसचिव मिनबहादुर खड्का।
सचिव समेतको टोली अहिले फिल्डमा नै छ। यो आर्थिक वर्षमा 34वटा अन्तर्क्रिया र अनुगमनका कार्यक्रमहरू गरिएछन् विभिन्न जिल्लामा।
अनुगमनका कार्यक्रमहरू भएका छन्। 83.5% उजुरीहरू प्राप्त भइसकेका छन्। अहिलेसम्ममा हामीसँग अझै एक महिना, लगभग एक महिना उजुरी दिने समय बाँकी छ। यद्यपि संवेदनशीलतालाई महसुस गर्ने आयोग दत्तचित्त छ।
बेपत्ता नागरिकको मुद्दा आफैमा संवेदनशील भएकाले सरकारले यसलाई गम्भीरतापूर्वक अघि बढाउनु पर्ने उनीहरूको माग छ। संक्रमणकालीन न्यायसँग जोडिएको यो विषयको उचित सम्बोधन नभए पीड़ितको गुनासो यथावत रहने र राज्यप्रतिको विश्वास घट्न सक्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी घिमिरे, काठमाडौँ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। आर्जन गरेको सम्पत्ति घर जग्गामा लगाउने क्रमलाई तोड्दै हिमाली जिल्ला ताप्लेजुङमा एकपछि अर्को युवा उद्यमी थपिँदै गएका छन्। युवाको आकर्षण होटल व्यवसायमा देखिएको छ। विश्वको तेस्रो अग्लो हिमशिखर कञ्चनजंघा भएको जिल्लामा करोड़ बढ़ीको लगानीमा सुकेटारका केशव गुरुङ र सदरमुकामका खगेन्द्र फेम्बो तथा सीपी भट्टराईले होटल सञ्चालनमा ल्याएकै बेला अर्का उद्यमी सुरेश लिम्बुले 9 रोपनी क्षेत्रफलमा 10 करोड़को लागतमा स्टार होटलले दिने सुविधा सहितको हिल रिसोर्ट सञ्चालनमा ल्याएका छन्। नेपालबाट सबैभन्दा बढ़ी निर्यात गर्ने अलैंचीको विकासका लागि सरकारले व्यवस्था गरिरहेका बेला ताप्लेजुङ लगायत पहाड़ी जिल्लाका व्यवसायी अलैंची विकास बोर्ड गठनमा दबाव दिन काठमाडौँ हिँडेका छन्। ताप्लेजुङ जिल्ला परिषदले पटक पटक निर्णय गरेर पठाए पनि सरकारले नीति तथा कार्यक्रममा नसमेटेपछि किसान, व्यवसायी, राजनीतिक दल लगायतको टोली आगामी बजेटमा ध्यान आकर्षण गराउन राजधानी गएको हो। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार नेपालको 37 जिल्लामा 12,000 हेक्टर बढ़ी क्षेत्रफलमा अलैंची खेती गरिएको छ। वर्षायाम शुरू भएसँगै पहिरोको जोखिम बढेको छ। तुलनात्मक रूपमा भौगोलिक धरातल कमजोर रहेको ताप्लेजुङ जिल्लामा वर्षेनी पहिरोबाट जनधनको क्षति हुँदै आएको छ। यो वर्ष पनि जेठ महिना शुरू भएपछि प्रत्येक दिन वर्षा भइरहेको र औसतमा 25 मिलिमिटरसम्म पानी परेको जल तथा मौसम पूर्वानुमान शाखा फिल्ड कार्यालय ताप्लेजुङका प्रमुख विष्णु नेउपाने बताउनुहुन्छ। आगामी भदौमा हुने ताप्लेजुङकै ठूलो लाखे जात्रा फुटबल प्रतियोगिताको तयारी अहिलेदेखि नै शुरू भएको छ। सुविधायुक्त मैदान नभएको र खेलाड़ीहरूले वर्षेनी गुनासो गर्ने भएकाले बजेट खोज्ने, मैदान सम्याउने लगायतका काममा अहिलेदेखि नै जुट्नु परेको जिल्ला फुटबल संघका संरक्षक बालकुमार सावाले बताउनुभयो। उक्त प्रतियोगितामा देशका राम्रा क्लब र भारतीय खेलाड़ी आउने गरेका छन्। हवस् त ताप्लेजुङ डायरी सकियो। आनन्द गौतम बिदा माग्छु। नमस्कार।
ताप्लेजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थविदले बजेटको आधार बढ़ाउनु भन्दा पनि खर्च गर्न सक्ने सरकारी क्षमता बढ़ाउने हिसाबले आगामी बजेट ल्याउनु पर्नेमा जोड़ दिएका छन्। रिपोर्टर्स क्लबले आज गरेको साक्षात्कारमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शंकर शर्माले सबैलाई खुशी बनाउने गरी बजेटको आकार बढ़ाउनु भन्दा पनि पुँजीगत खर्च बढ़ाउने खालको बजेट ल्याउनु पर्ने बताउनुभयो। पूर्व अर्थ सचिव रामेश्वर खनालले आगामी बजेटको भूकम्प पछिको पुनर्निर्माण र नाकाबन्दीले प्रभावित अर्थतन्त्रलाई उकास्ने गरी कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य चन्द्रमणि अधिकारीले बजेटले कृषि र रोजगारी सृजनामा विशेष व्यवस्था गर्नुपर्ने बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा हालसम्मकै उच्च तापक्रम मापन गरिएको छ। रेकर्ड राख्न शुरू भए यता भारतको राजस्थानमा हालसम्मकै उच्च 51 डिग्री सेल्सियस तापक्रम मापन गरिएको हो। एक सातादेखि उत्तरी भारतको तापक्रम बढेर 40 डिग्री सेल्सियसको हाराहारीमा पुगेको छ। उत्तरी भेगमा तातो हावा लू चलेको भारतीय संचार माध्यमले जनाएका छन्। अत्यधिक गर्मीका कारण दक्षिण भारतको तेलंगाना र आन्ध्र प्रदेशमा दर्जनौंको मृत्यु भइसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजिप्ट एयरको हराइरहेको जहाजको टुक्रा भूमध्य सागरमा फेला परेको छ। कायरोबाट पेरिसका लागि उडेको विमानको टुक्रा तैरिरहेको अवस्थामा फेला परेको अधिकारीहरूले जनाएका छन्। चालक दलका 10 सदस्य र 56 यात्रुसहित उडेको विमान हिजो सम्पर्कविहीन भएको थियो। विमानको भाँचिएका टुक्रा र यात्रुका केही सामान अलेक्जेन्ड्रिया शहर नजिक फेला परेको हो। इजिप्ट सरकारले आतंकवादीले विमान खसालेको आशंका गरेको छ। विमानको खोजीमा ग्रीस, इजिप्ट, फ्रान्स र बेलायतका सेना खटिएका थिए।
अब एउटा खेल प्रसंग। जोनी ब्रेस्टोको जोनी ब्रेस्टोले शतक प्रहार गरेपछि इंग्ल्याण्डले श्रीलंका विरूद्धको पहिलो टेस्ट क्रिकेटमा सुधारिँदो प्रदर्शन गरेको छ। 5 विकेटको क्षतिमा 171 रनको स्थितिबाट आज दोस्रो दिनको खेल शुरू गरेको इंग्ल्याण्डले यो समाचार तयार पार्दासम्म 260 रन बनाउँदा 8 विकेट गुमाएको छ। टेस्ट क्रिकेटमा दोस्रो शतक प्रहार गरेका ब्रेस्टोले आज 10 चौका र 1 छक्का प्रहार गरिसकेका छन्। एलेक्स हाल्सले 86 रन बनाउनु बाहेक अन्य इंग्लिश ब्याट्सम्यानले कमजोर प्रदर्शन गरेका छन्। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता आज्ञा माग्छौ। नमस्कार।